यो आजको भिडियोमा चाहिँ यो कति यो मदेस प्रदेशको सिलेबस हो। यसमा चाहिँ सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय भनेर 2.12 मा लेखाएको छ। यसका मैले 40-50 वटा एमसिक्यूहरू बनाएर ल्याएको छु, यो प्र्याक्टिस गरौँ है त। एक नम्बरमा छ, सार्वजनिक सेवा प्रवाहको अवधारणासँग मेल नखाने विषय कुन हो? यो चाहिँ यी सबै मेल खाने कुराहरू छन्। जनताको हित र लोक कल्याणका लागि राज्यले आफै वा अन्य क्षेत्रसँग मिलेर उपलब्ध गराउने सेवालाई सार्वजनिक सेवाका रूपमा लिइन्छ भन्ने छ। अर्को छ, राज्यले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जनताको हित एवं समृद्धिको लागि उपलब्ध गराउने वस्तु तथा सेवा सार्वजनिक सेवा भन्ने छ। यो चाहिँ मेल नखाने यो भयो। अर्को छ, सार्वजनिक सेवा प्रवाहको विशेषतामा तलको कुन पर्दैन भन्ने छ। सार्वजनिक सेवा यो भेदभाव रहितता हुने भयो, एकरूपता हुने भयो, समसामयिकता हुने भयो। मान्छेहरूले अनि निःशुल्क भन्ने त किन हुँदैन, छुट्टै यो त हुनुपर्ने कुरा जस्तो लाग्छ कि सार्वजनिक सेवा भनेपछि। त्यो भएर यही अप्सन लाएर आउँछ, अनि अरू यो अप्सन चाहिँ लाउँदैन, यहाँ तिनवटा मध्ये एउटा लाउँछ अनि त्यसपछि बिग्रिन्छ। सार्वजनिक सेवाको परिभाषासँग मेल खाने उपयुक्त विषय कुन हो? सार्वजनिक सेवाको परिभाषासँग मेल खाने यो अघि पढिसके हो, एउटै अप्सन रहेछ। सार्वजनिक सेवा जनता र जनताको अधिकार र राज्यको दायित्व हो। सार्वजनिक सेवा प्रवाहमा वस्तु तथा सेवाको साथै सामाजिक मूल्य एवं लाभहरूको वितरण समेत समेटिएको हुन्छ भन्ने छ। यी सबै कुराहरू मेल खाने कुरा हो। सार्वजनिक सेवा प्रवाहको आधार कुन होइन? सार्वजनिक सेवाको प्रवाहको आधार राज्यले अवलम्बन गर्ने राजनीतिक प्रणाली, जनताको माग चाहना एवं जनमत, सामाजिक सांस्कृतिक धार्मिक परिवेश, यी सबै भए होइन। यो राजनीतिक आस्था चाहिँ हुने भएन। सेवाग्राहीको दायित्व अन्तर्गत कुन पर्दैन? सेवाग्राहीको दायित्व ऐन नियमको पालना गर्नु परिहाल्यो, स्वैच्छिक रूपमा कर तिर्नुपर्छ, आफ्नो अधिकार र कर्तव्यप्रति सचेत रहने, अन्य सेवाग्राहीको अधिकारको सम्मान गर्ने। यो स्वैच्छिक रूपमा कर तिर्ने भने कर त अनिवार्य हो भनेपछि यो कि त ख हुन्छ कि घ हुन्छ है, हो ख नै हुने भयो। सार्वजनिक सेवाको आवश्यकतासँग मेल नखाने विषय नागरिकको दैनिक जनजीवन सुचारू गर्ने, राज्यको दायित्व एवं अभिभार निर्वाहमा तटस्थ हुने, नागरिकका आधारभूत आवश्यकता परिपूर्ति गर्ने, जनताको हक अधिकार कार्यान्वयन गर्ने, दैनिक जनजीवन सुचारू गर्ने भने यो परेछ। ल, राज्यको दायित्व एवं अभिभार निर्वाहमा तटस्थ हुने रे सार्वजनिक सेवाको आवश्यकतासँग मेल नखाने विषय। नेपालको संविधान 2072 मा उल्लेख भएअनुसार यी सबै ट्रिकी क्वेसन जस्ता छन्, यो इक्जाममा नपढिकन गए नि हुन्छ कि यो कुरा चाहिँ खासमा। यति नोट हेर्नु होला, योबाट इम्पोर्टेन्ट क्वेसनहरू यसमा राख्दा छँदैछु, यति भएपछि पुग्छ। नेपालको संविधान 2072 मा उल्लेख भएअनुसार नागरिक आधारभूत आवश्यकताहरूमा अन्तर्गत कुन अधिकारको स्थापना गर्ने कुरा छ? यो शिक्षा, स्वास्थ्य, खाद्य र सम्प्रभुता। मानव विकास सम्बन्धी सेवामा के समावेश हुन्छ? मानव विकास सम्बन्धी सेवामा मानव विकास भनेपछि शिक्षा, स्वास्थ्य, तालिम, विज्ञान, प्रविधि। सार्वजनिक सेवा प्रवाहको विशेषता कुन होइन? सेवा प्रवाह सरकारी कार्यालय कुन कुन परिमाणमा पुग्यो भन्ने कुरा मात्र हो। सेवा प्रवाह सरकारी कार्यालयले कुन परिमाणमा पुग्यो, सार्वजनिक रूपमा सरोकार राख्ने वस्तु तथा सेवा सहज रूपमा सेवाग्राहीमा पुर्याउने यो विशेषता भयो। सार्वजनिक सेवा मितव्ययी, सर्वसुलभ, पारदर्शी एवं गुणस्तरीय हुनुपर्छ, यो पनि भयो। सार्वजनिक सेवा मूलत सरकारी सेवा हो भनेपछि यही हो दिएको सार्वजनिक सेवा प्रवाहको विशेषता यो होइन। आधुनिक लोकतान्त्रिक मान्यताका आधारमा सार्वजनिक सेवा प्रवाहले कुन कुरालाई आत्मसात सुनिश्चितताको साथ अगाडि सारेको छ? आधुनिक लोकतान्त्रिक मान्यताका आधारमा सार्वजनिक सेवा प्रवाहले सशक्तिकरण, सन्तुष्टि, माथिका सबै, यो भइहाल्यो सबै। अर्को छ, न्यायपालिका अन्तर्गत सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो?
न्यायपालिका अन्तर्गत सार्वजनिक सेवा प्रवाह गर्ने निकाय चाहिँ मन्त्री परिषद हो कि सर्वोच्च अदालत हो कि मातहतका भनेपछि यही भइहाल्यो न्यायपालिका। सार्वजनिक सेवा भनेको के हो? राज्यले आम नागरिकको हकहित, कल्याण र विकासका लागि प्रदान गर्ने भेदभावरहित सेवा नै सार्वजनिक सेवा हो। कल्याणकारी सेवा अन्तर्गत कुन पर्दछ? यो वृद्ध भत्ता, असहाय नागरिकलाई कल्याण गर्ने नै कल्याणकारी सेवा भयो। पूर्वाधार विकासमा के पर्छ? पूर्वाधार सडक यातायात सिँचाइ, सडक यातायात सिँचाइ नै भयो। सार्वजनिक सेवा प्रवाहको परम्परागत अवधारणा निम्नमध्ये कुन मान्यता पाइँदैन? यो पारदर्शी र खुलापन चाहिँ पाइँदैन है। शासक निर्देशित भइहाल्यो, नतिजामुखी भन्दा प्रक्रियामुखी। विभिन्न निकाय मार्फत सार्वजनिक सेवा प्रवाह गर्दा त्यसको अन्तिम उत्तरदायित्व कसको हुन्छ? सार्वजनिक सेवा प्रवाह गर्दा अन्तिम उत्तरदायित्व भनेको सरकार, सम्बन्धित निकाय र जनता भनेको सरकारको होइन त। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा 1980को दशकमा कुन अवधारणा आएको थियो? नयाँ सार्वजनिक व्यवस्थापन। यो अघिल्लो भिडियोमा नि यो विषयमा कुरा भएको छ अघिल्लो भिडियो। अनि आधारभूत सेवामा के पर्दछ? सुशासनको कुराहरूमा यो क्वेसन नै आएको थियो है। सुशासन हो कि अर्को के थियो? सुशासन थिएन। आधारभूत सेवामा के पर्दछ? आधारभूत सेवा भनेको घाँस, बाँस, कपास, खानेपानी, विद्युत भयो होइन। सुरक्षात्मक सेवा अन्तर्गत नेपालमा घुम्ती सेवा 2060 सालमा। मेल खाने भनेपछि यो दोहोरी जस्तो छ क्वेसन। सेवा प्रदायकको भूमिका अन्तर्गत तलको कुन पर्दैन? सेवा प्रदायकको भूमिका अन्तर्गत तलको कुन पर्दैन भनेर सेवा प्रवाहको नीति निर्माणमा सहयोग गर्ने यो भइहाल्यो। आफ्नो समय अनुकूल सेवा प्रदान गर्ने, कार्यमा निष्पक्षता भनेपछि समय अनुकूल सेवा प्रदान। यो चाहिँ भएन। सुशासन ऐन कुन सालमा? सुशासन 2000 ऐन भने 64, नियमावली 65। सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता मापन गर्ने मापदण्डमा के पर्छ? सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता मापन गर्ने मापदण्ड यो सबै भयो। अर्को छ सार्वजनिक सेवा अन्तर्गत आधारभूत आवश्यकतासँग सम्बन्धित सेवा कुन होइन? आधारभूत आवश्यकता भनेको वातावरण संरक्षण आधारभूत भएन। सरकार र जनताबीचको सम्बन्धको सेतुको रूपमा केलाई चिनिन्छ? सार्वजनिक सेवा। संयन्त्रको स्थापना र सञ्चालन गरेर सेवा प्रवाह गर्ने माध्यमहरूमा के पर्छ? संयन्त्रको स्थापना र सञ्चालन गरेर सेवा प्रवाह गर्ने माध्यमहरूमा के पर्छ? यो सबै भयो। तीनवटै अदालत, सङ्घीय, प्रादेशिक र स्थानीय संरचना। स्थानीय स्वायत्त शासन ऐन 2055 ले कुन माध्यमबाट सार्वजनिक सेवालाई सरल, सहज एवं जनमुखी बनाउने प्रयास गरेको छ? भनेपछि अधिकार निर्यात त छैन होला, अरू नै केही छ होला है अधिकार निर्यातको ठाउँमा स्वायत्त शासन ऐनमा। सार्वजनिक सेवाको अवधारणालाई कतिवटा आयामबाट विश्लेषण गर्न सकिन्छ? सार्वजनिक सेवा प्रवाहको मुख्य प्रवाहको महत्त्व के रहेको छ? सार्वजनिक सेवाबाट देश र जनताको रक्षा एवं संरक्षण हुन्छ, जीवनस्तर माथि उठाउने भनेपछि सबै भयो। प्रशासनिक सेवामा के पर्छ? व्यापार संरक्षण, पार्क व्यवस्थापन, बाढी पूर्वाधार, यी भनेका अरू नै भए होइन। यो चाहिँ यो राजधानी र परिचय पत्र चाहिँ प्रशासनिक सेवामा पर्छ। नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थासँग मेल नखाने अवस्था कुन हो?
सार्वजनिक सेवा सर्वसुलभ र सहज भएको छैन, सरल भएको छैन। सेवा प्रवाह प्रतिस्पर्धायुक्त रहेको छ। सार्वजनिक प्रवाह जन अपेक्षा अनुरूप हुन सकेको छैन। सेवा प्रवाहमा जनताको सहभागिता न्यून छ। भनेपछि मेल नखाने कुन चाहिँ छ त? अब सबै मेल नखाने जस्तो लाग्छ। यहाँ कुन चाहिँ रहेछ है अप्सन? सेवा प्रवाह प्रतिस्पर्धायुक्त रहेको छ अरे, होइन रहेछ नि त। अर्को क्वेसन छ, सरकारले जनताप्रतिको जिम्मेवारी र जवाफदेहिता पुरा गर्ने सन्दर्भमा कस्तो तरिका अपनाई जनतालाई सुविधा प्रदान गर्दछ? निजी क्षेत्र मार्फत कार्य गराई आफूले त्यसको नियमन गरेर, नागरिक तथा समाज तथा गैर सरकारी संस्थाबाट सहयोग लिएर, सरकारले आफूले कार्य गरेर भने चाहिँ यो सबै भयो, यो सबै हो, यो सबै हो, माथिको सबै भयो। आधुनिक सार्वजनिक सेवा प्रवाहको अवधारणाको विकास कहिले भयो? एउटा चाहिँ अलिकति याद गर्ने खालको क्वेसन आयो यो, त्यही पनि 1980को दशकबाट सबैले पढ्नुभयो होला। मनोरञ्जनात्मक सेवा अन्तर्गत के पर्दछ? मनोरञ्जन भनेपछि अप्सन हेर्ने बित्तिकै थाहा हुन्छ कि सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो? यो सबै भयो। क्वेसन आउने यस्तै हो, घुमाई घुमाई आउँछ, ट्रिक लाउने खालको आउँछ। सार्वजनिक सेवा प्रवाहको केन्द्रबिन्दु के हुनुपर्छ? जनता हुनु पर्यो। प्रवर्धनात्मक सेवा अन्तर्गत के पर्दछ? प्रवर्धनात्मक भनेपछि प्रवर्धन गर्ने। सार्वजनिक सेवा प्रवाह मापन गर्ने आधार कुन हो? रोजगारीको अवस्था, सरसफाइ, खानेपानी, सबै भयो। सेवा प्रवाहको आवश्यकता र चाहनामा आधारित हुनुपर्छ। कसको आवश्यकता? आम जनता। सार्वजनिक सेवा कस्तो हुन्छ? सशुल्क पनि हुन्छ, निशुल्क पनि हुन्छ। आकस्मिक सेवामा के पर्दछ? आकस्मिक सेवा भनेपछि बाढी, पहिरो, भूकम्प यिनै भए। निजी माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो? निजी क्षेत्रबाट भनेपछि निजी क्षेत्रका सङ्घ संस्था र व्यापारिक प्रतिष्ठान। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्व एवं कर्तव्य अन्तर्गत कुन पर्दछ? सेवा प्रदायकको दायित्व। कानुन बमोजिम आफूले तिर्नुपर्ने कर पनि तिर्नुपर्छ है, सेवा प्रदायक मात्र भनेर हुँदैन। आधुनिक प्रविधिको प्रयोग गरेर सेवा प्रवाह गर्ने माध्यमहरूमा के पर्छन्? ल, लर्निङ, टेलिमेडिसिन, सामाजिक सञ्जाल। ल, यो अप्सन हेर्ने बित्तिकै थाहा हुन्छ, इजी छ। क्वेसन पनि यस्तै आउँछन् इक्जाममा, ट्रिक लाउने, नहरबाटै गर्ने। सेवा प्रवाह मूल्याङ्कनका आधारहरूमध्ये कुन हो? सेवा प्रवाह मूल्याङ्कनका आधार माथिका सबै। सार्वजनिक सेवा अन्तर्गत पूर्वाधार विकास सेवासँग सम्बन्धित सेवा कुन होइन? पूर्वाधार यातायात पुल भइहाल्यो, हवाई सेवा, गुणस्तरीय सेवा चाहिँ पूर्वाधारमा परेन। सार्वजनिक सेवाको परिभाषासँग मेल खाने उपयुक्त विकल्प। यो 100 चोटि दोहोरिरहेको छ क्वेसन पनि। यो दुई तिनवटा पिडिएफमा लेखेको थिएँ, त्यो मर्ज गर्दाखेरि यो यस्तो धेरैवटा क्वेसन भएको है, एउटै क्वेसन तिन ठाउँमा सारेको थियो, तिनवटालाई एउटा मर्ज गर्दाखेरि तिनटै क्वेसन आयो नि त, कति हटाएको पनि छ। नागरिकको सेवा प्रवाह गर्ने अधिकार र सरकारको सेवा प्रवाह गर्ने दायित्व बीचको सम्बन्धलाई के भनिन्छ? यो चाहिँ सार्वजनिक सेवा प्रवाह। गैर सरकारी माध्यम अन्तर्गत सेवा प्रवाह गर्ने कुन हो? गैर सरकारी माध्यम भनेपछि केन्द्रीय सचिवालय गैर सरकारी भनेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था चाहिँ गैर सरकारी भयो। तलको कुन भनाइ गलत छ? सार्वजनिक सेवा सरकार र जनताबीच असल सम्बन्ध कायम राख्ने एउटा माध्यम पनि हो। सार्वजनिक सेवा प्रवाह देशको हितमा केन्द्रित हुनुपर्छ। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको अधिकार र दायित्व दुवै हुन्छ। सरकारको प्रतिनिधिका रूपमा कार्य गरी सार्वजनिक सेवा सुविधा सहज, सुलभ र जनता घर दैलोमा पुर्याउनु सार्वजनिक सेवा प्रदायकको कार्य हो भनेर छ होइन। यो अब सबै मिल्ने खालको छ, तर यो चाहिँ अलिकति बेठिक जस्तो लाग्यो।
देशको हितमा भने जनताको हितमा केन्द्रित हुन्छ। ल, सबै मिल्ने खालको छ अनि यसरी लाउँदाखेरि मिस्टेक हुन्छ इक्जाममा। सहकार्य र समन्वय गरेर सेवा प्रवाह गर्दा कुन कुनसँग सहकार्य गरिन्छ? यो चाहिँ सहकार्य गर्दा नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी संस्था र सार्वजनिक सेवा प्रवाहको परम्परागत अवधारणा न्यूनमध्ये कुन मान्यता पाइँदैन? परम्परागत अवधारणा भनेपछि पारदर्शी र खुलापन, यो फेरि दोहोरियो। सरकारी निजी क्षेत्रको सहकार्यमा क्रियाशील सेवा प्रदायकलाई के भनिन्छ? सरकारी निजी साझेदारी माध्यम। सार्वजनिक सेवा प्रवाहको अवधारणालाई अघि आइसक्यो। नेपालमा घुम्ती सेवा यो पनि आइसक्यो। सार्वजनिक सेवाको प्रवाहको विशेषता दोहोरिरहेको छ है क्वेसन। कानुनको तर्जुमा र कार्यान्वयन गरेर सेवा प्रवाह गर्ने माध्यमहरूमा के पर्छ? संविधान, ऐन, नियम र कार्यविधि। सार्वजनिक सेवा प्रवाहको आधार कुन होइन? राजनीति आस्था। सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो? सार्वजनिक सेवा भनेपछि सबै भयो। सेवाग्राहीको दायित्व अन्तर्गत कुन पर्दैन? ऐन अथवा नियमको प्रावधान पालना गर्ने सेवाग्राहीको दायित्व, अन्य सेवाग्राहीको अधिकारको सम्मान गर्ने, स्वैच्छिक रूपमा कर तिर्नै परेन। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको दायित्व एवं कर्तव्य अन्तर्गत सार्वजनिक सेवा प्रवाहमा मापन गर्ने आधार कुन हो? सेवा प्रदायकको भूमिका, अनुगमनकर्ता एवं मूल्याङ्कनकर्ता। आधुनिक 1980 सबै दोहोरिरहेको छ, 68वटा नै रहन्छ क्वेसन, तर यहाँ 68 भन्दा धेरै छन् क्वेसन मसँग चाहिँ। यो यस्तो बनाउँदाखेरि चाहिँ यो इक्जाम दिने टाइपको फाइल बनाउँदाखेरि चाहिँ त्यो तिनवटाबाट कता कता के के दोहोरियो दोहोरियो, त्यो भएर यस्तो भएको छ। मैले पिडिएफमा बनाउँछु यो, अब सबै यस्तो भइहाल्यो, त्यो क्वेसन सबै दोहोरिहालेछ। त्यो चाहिन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। यति हो क्वेसन। ल आजलाई यति। यहाँ मसँग यसका क्वेसन सार्वजनिक सेवा प्रवाहका यो एउटा पिडिएफ हो, यहाँ अर्को छुट्टै छ यी, त्यो भएर यो दुईटाबाट कम्बाइन गर्दाखेरि मिस्टेक भयो क्या थोरै। ल ठिकै छ, अहिले यति गरौँ। तपाईँहरूले यो पिडिएफ पाउनुहुने नै छ है।